सबैलाई जय मसीह। कतिले मलाई त्यहाँ हामीलाई चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। अघि अब मैले नाम बताउनुपर्छ अनि ठाउँ पनि बताउनुपर्छ अघि। र हामी चाहिँ नाम्चीबाट आएको अनि मेरो नाम चाहिँ खासै नाम चाहिँ मेरो नाम चाहिँ ज्ञान छिरिङ हो है। छोटकरीमा बोलाउँदा चाहिँ मलाई जिटी भन्छ हगि। अनि हाम्रो सिक्किमतिर चाहिँ प्रायः एकदम सर्ट फर्ममा बोलाउने गर्छ है, टिभी सिबी यस्तै नामहरूले बोलाइन्छ है। त्यस्तै मलाई पनि जिटी भनेर बोलाइन्छ। अनि धेरैले चाहिँ मलाई मेरो बोलाउने नाम छिरिङ भएको खण्डमा मलाई छिरिङ पनि भनिन्छ है। र हाम्रो नाम्चीमा, नाम्ची वरिपरि चाहिँ तिनवटा मण्डलीहरू छ। एउटा माउन्ट होरेब जो सबैभन्दा पुरानो मण्डली हो, अनि त्यसपछि सोरकमा एउटा मण्डली छ, अनि हामी न्यू जेरुसलेममा पनि छौँ। अनि न्यू जेरुसलेमको कहिलेकाहीँ हामी तपाईँहरूलाई युट्युबमा पनि हाली पठाएका हुन्छौँ। तपाईँहरूले त्यहाँ युट्युबबाट हाम्रो भाइ कोही कोही बेला भाइ तिमोथी न्यौपाने हामी माझमा आउनुहुन्छ, कोही बेला अरू भाइहरू आउँछन्। र हिजो अस्ति पनि हामीले छोडेका छौँ, भाइ हनोक सेन आउनुभएको थियो अस्ति 27 तारिक। तपाईँले हेर्नु सक्नुहुन्छ, न्यू जेरुसलेमलाई नभुल्नुहोला, त्यो हेर्ने गर्नुहोला। अनि त्यहाँ प्रभुको सेवकहरूले विभिन्न ठाउँबाट आएर त्यहाँनिर वचनहरू बाँड्छन्। अनि त्यो वचनको भागहरू कहिलेकाहीँ हामी सानो बगालको पनि सुन्छौँ, तपाईँहरूको पनि हेर्छौँ कहिलेकाहीँ, अनि हामी आनन्द मनाउँछौँ है। र यसरी हामी आउँदाखेरि हामीलाई हाम्रो साथमा मण्डलीले तपाईँहरू सबैलाई जय मसीह पठाउनु भएको छ। अनि हामी यहाँबाट गइसकेपछि तपाईँहरूको कुरा गर्ने गर्छौँ है। यहाँ सानो बगाल एल्सेदाईको कुराहरू गर्ने गर्छौँ, अनि हुड्डीमा भएको सानो बगालको विषयमा पनि हामी मण्डलीमा सेयर गर्ने गर्छौँ। अनि साह्रै आनन्दित हुन्छ। अब हामीले एकले अर्कालाई देख्न सक्दैनौँ, तर एकले अर्काको लागि प्रार्थना चाहिँ गर्न सक्छौँ। यो चाहिँ राम्रो कुरा छ है। र मसँग आउँदाखेरि उहाँबाट प्रभुको जनहरूले ल है, अब हामीले त उहाँलाई चिन्दैनौँ पनि, जान्दैनौँ पनि, तर तपाईँ हामीले हाम्रो जय मसीह चाहिँ पुऱ्याइदिनुहोस् है भनेर भन्नुभएको छ। र मेरो मनमा खुल्दुली भयो। अब मलाई यहाँ सन्डे चाहिँ एकदम यहाँ एल्सेदाईमा आउनु साह्रो मन परिरहेको थियो, तर के गर्ने अब, पर पनि छोरीको नजिकमा हुड्डीमा भएको मण्डली छ, त्यहाँ पनि सङ्गति राख्नुपर्ने। अस्ति शुक्रबार उहाँहरूको प्रार्थना सेवा हुँदो रहेछ, मलाई पनि उहाँले बोलाउनु भयो, अनि हामी त्यहाँ आयौँ, सङ्गति गर्न पायौँ। निकै रात बितेपछि हामी फर्क्यौँ र धेरै आशिष हामीले पायौँ, उत्साहित हामी बन्यौँ। र आज पनि प्रभुको सेवकले आइदिनुहोस् भन्नुहुँदाखेरि हामी बिहान त्यहाँ सङ्गति गर्न पायौँ। र मेरो मनमा चाहिँ थियो है, अब प्रार्थनाको सेवामा त कम्ती नै विश्वासीहरू हुन्छन्, तपाईँहरूको मुखमा देख्न नपाउने रहेछु भनेर मेरो मनमा एक प्रकारको विश्वास थियो। तर प्रभुले मेरो पनि तृष्णालाई जान्नुहुँदो रहेछ, अनि तपाईँको तृष्णालाई पनि प्रभुले जान्नुभएको हुनाले गर्दा आज सबैलाई देख्ने मौका पाइयो है। यहाँ भाइलाई, अरू भाइ, मेरो यहाँ नाति भाइलाई, हाम्रो यहाँ वृद्ध दाजु, हामी एकदम कन्टेम्पोरेरी हौँ यहाँ। अनि हामी यसरी सेवामा यसरी साथ साथ लागि पर्थ्यौँ। यसरी प्रभुले दया गर्नुभयो र तपाईँहरूको बिचमा आउन पायौँ। अब अहिले त स्वतन्त्र छ नि भाइ, अहिले त एकदम परहेज छैन एकदम, नत्र भने त टाइम बाउन्ड भएर बोल्नुपर्छ हामी यहाँ आउँदाखेरि। हाम्रो उतातिर चाहिँ आफ्नो मण्डली छ, अनि निर्धक्कसँग जति बेला पनि बोल्दा हुन्छ। अब त्यो बोल्ने आदत भएकोले त यहाँ त साह्रो परिहाल्छ, भन्नु चाहेको कुरा पनि भन्नु नपाइकन सक्नुपर्ने हुन्छ है। अब त्यस्तै छ यहाँ टाइम बाउन्ड भएर। अहिले चाहिँ टाइम बाउन्ड छैन, त्यसले गर्दाखेरि अलिकति समय निकालेर केही कुराहरू हामी बुझ्नुपर्छ। र त्योभन्दा अगाडि एक दुईवटा वचन पनि हामी हेर्ने गरौँ है। आउनुहोस् त मसँग। हामीले पढिरहेको यति चाहिँ हो परमेश्वरको वचन नि, पढिरहेको हुन्छ र पनि बुझिरहेको हुँदैन। म पनि त्यस्तै छु, धेरैचोटि पढ्छु तर त्यो वचनले मलाई काम गरिरहेको हुँदैन। फेरि कोही बेला त्यही वचनले फेरि के हुन्छ, वचनले मलाई प्रिक गरिरहेको हुन्छ। अघि भाइले भने जस्तो खुसी लाग्यो, भाइको गवाई सुनेर म पनि आनन्दित भएँ। त आउनुहोस् हामी एक दुईवटा खण्ड पढौँ है। यो पवित्र शास्त्र हो है। पवित्र शास्त्रलाई चाहिँ हामीले एकदम राम्रो बुझ्नुपर्छ। यसको लागि चाहिँ परमेश्वरले हाम्रो लागि पवित्र शास्त्र बुझ्नको लागि चाहिँ परमेश्वरले हाम्रो समझ खोल्नुपर्छ। यो चाहिँ लुकाको किताब 24 अध्यायको हामी 45 पद पढ्नुपर्छ। लुकाको किताब 24 अध्यायको 45 पद हामी पहिला सुरु पढ्नेछौँ। मैले सायद पहिला पनि पढाएँ होला, या त मैले बिर्सेँ।
र पनि यो खण्ड प्रभुले देखाइरहनु भएको छ, हामी हेर्नेछौँ। 24 अध्यायको 45 पद दयागीको नेपाली हुनेहरूले जोडसँग पढ्न सक्नुहुन्छ। बत्तीको छेउ।
अनि तिनीहरूले पवित्र शास्त्रहरू बुझ्न सकुन् भनी उहाँले तिनीहरूका समझ खोलिदिनुभयो।
पवित्र शास्त्रहरू बुझ्न सकुन् भनेर उहाँले तिनीहरूको समझ खोलिदिनु। अब यो परमेश्वरको वचन सुन्न बुझ्नुको लागि चाहिँ हाम्रो समझ चाहिन्छ। कस्तो समझ? ईश्वरीय समझ चाहिन्छ। अनि त्यो समझ चाहिँ कसले खोल्नुहुन्छ अरे? उहाँले खोल्नुहुन्छ। यहाँनिर लेखेको छ, त्यसरी नै लेखेको छ, उहाँले तिनीहरूका समझ खोलिदिनु भयो। यसकारण यो पोर्सन चाहिँ, यो खण्ड जुन चाहिँ पढिएको छ, यो चाहिँ त्यो एमाउस गाउँमा गएका दुईजना मान्छेहरूको समझ त्यति बेला खोलिएको थिएन, तर परमेश्वरले उनीहरूको समझ खोलिदिनु पर्ने थियो। यसकारण हामी पनि कोही बेला एक दिशातिर गइरहेका हुन्छौँ, त्यति बेला हामीले समझ गुमाइसकेका हुन्छौँ। यसकारण हाम्रो समझ फर्काइ ल्याउनुको लागि, हामीले समझ प्राप्त गर्नुको लागि चाहिँ उहाँले नै हाम्रो समझ के गर्नुपर्छ? खोलिदिएको हुनुपर्छ। समझ भन्ने कुरा यस्तो रहेछ। अब आउनुहोस् यही लुकाको पुस्तकमा 4 अध्यायमा पनि आउनुहोस्। लुकाको पुस्तक 4 अध्याय, लुकाको पुस्तक 4 अध्याय। अब मैले यहाँ अलिक कम्ती देख्ने रहेछु र तपाईँलाई भन्छु है, ल तपाईँले पढ्नुहोस्। लुकाको किताब 4 अध्यायको 19-20 पद पढ्नु होला।
र परमप्रभुको ग्रहणयोग्य वर्षको प्रचार गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ।
19। बस उहाँले प्रभुको ग्रहणयोग्य वर्षको प्रचार गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ है। र यो त यहाँ मलाई पठाउनु भएको छ भने तपाईँले मलाई नसोच्नुहोस् है, उहाँलाई पठाउनु भएको छ। परमेश्वरलाई के गर्नु, के को लागि? ग्रहणयोग्य वर्ष यो 2025 जो अहिले लागेको छ, यसको हामी आज आखिरी हप्ता, आखिरी उतिर छौँ र यो जनवरी महिना अब बित्न लागिरहेको छ। अब डल्लै हामीसँग के छ? 11 महिनाहरू छ। र यसलाई चाहिँ तपाईँलाई मैले के वर्षको रूपमा मानिलिनुपर्छ? ग्रहणयोग्य वर्ष। इङ्ग्लिसमा के छ भन्नुहोस् त, त्यहाँ के छ इङ्ग्लिसमा? Acceptable year. यो वर्षलाई चाहिँ तपाईँलाई मैले एउटा एक्सेप्टेबल इयरको रूपमा स्वीकार गर्नुपर्छ। यो वर्ष 2025 सुरुवात छौँ, यसलाई एक्सेप्टेबल वर्षको रूपमा हामीले लिनुपर्छ। यो कुरा तपाईँलाई मैले बुझिराखौँ। अब यसको लागि चाहिँ परमेश्वरले यहाँनिर के गर्नुहुँदैछ? पठाउनु भएको छ। कसैलाई भने परमेश्वरको वचनलाई पठाइरहनुहुन्छ विभिन्न सेवकहरूको माध्यमबाट। हिजो अस्ति भर्खर तपाईँहरूको बिचमा भाइ लुकस आइपुग्नु भएको थियो, त्योभन्दा अगाडि हाम्रो भाइ तिमोथी आइपुग्नु भएको थियो। यो त भाग्यशाली मण्डली हो, यहाँ बेङ्गलोरमा भएको मण्डली। यहाँ नेपालीहरूलाई सङ्गति दिन भनेर प्रभुले विभिन्न समयमा विभिन्न सेवकहरूलाई यो ठाउँमा पठाउनुहुन्छ। तपाईँहरूको खाँचो पुरा गर्नलाई परमेश्वरको सेवकहरू यसरी आउँछन् अनि परमेश्वरको वचन बाँड्छन् अनि तपाईँले तृप्ति पाउनुहुन्छ, तपाईँले उत्साह पाउनुहुन्छ। तर अब यहाँनिर योपालि पनि अब प्रभुले मलाई यहाँनिर हामीलाई पठाउनु भयो अघि। अब यहाँ अहिले तपाईँले राख्नुभएको सेवामा मैले आफ्नो उपस्थिति दिन पाएँ, म पनि आफैलाई सौभाग्यशाली सम्झन्छु। तर परमेश्वरले यो वर्षलाई यतिमा चाहिँ याद राख्नुहोस्, यसलाई एक्सेप्टेबल इयरको रूपमा हामी अजमाउँ यसलाई है। अनि अर्को कुरा चाहिँ यहाँनिर 20 पद पढ्नुहोस्। अब
अनि उहाँले त्यो पुस्तक बन्द गर्नुभयो
यहाँ यो अगाडि परमेश्वर प्रभु येशू मसीहले एउटा पुस्तक खोल्नुभयो। त्यो पुस्तक चाहिँ उहाँले खोल्दै जाँदाखेरि यशैयाको 61 अध्यायको कुरा भन्दै हुनुहुन्थ्यो त्यति बेला। अनि त्यो यशैया 61 अध्यायको कुराहरू भन्दै जाँदा हुँदै चाहिँ परमेश्वरले त्यो एक्सेप्टेबल इयरको बारेमा भन्दै जानुभएको बेलामा चाहिँ यहाँ कुरा चाहिँ के आयो भनेदेखि चाहिँ उहाँले त्यो पुस्तक 61 अध्यायलाई फेरि बन्द गर्नुभयो अरे है। अब उहाँले बन्द गर्नुभयो, तर के पनि भन्नुभयो? पुस्तक चाहिँ बन्द गर्नुभयो, तर के भन्नुभयो? पढ्दै जानुहोस् त भाइ।
र सेवकलाई त्यो फिर्ता दिएर
त्यो सेवकलाई फिर्ता दिएर प्रभु येशू मसीह बस्नुभयो।
उहाँ बस्नुभयो। अनि त्यस सभाघरमा भएका सबैका आँखाहरू उहाँमाथि अडिएका थिए।
सबैजनाको आँखा को माथि अडिएको थियो? प्रभु येशू ख्रिस्टमाथि अडिएको थियो। प्रिय हो, तपाईँ र मेरो आँखा चाहिँ यो अन्तिम दिनमा, यो एक्सेप्टेबल इयरमा तपाईँ र मेरो आँखा चाहिँ को प्रति अडिएको हुनुपर्छ? प्रभु येशूमाथि चाहिँ अडिएको हुनुपर्छ। वातावरणमाथि, परिवेशमाथि, कुनै किसिमको स्थितिहरूमाथि तपाईँ र मेरो नजर त्यहाँ पर्नु हुँदैन। तर तपाईँ र मेरो नजर चाहिँ कहाँ हुनुपर्छ? फोकस चाहिँ कहाँ हुनुपर्छ? हाम्रो आँखा चाहिँ कहाँ हुनुपर्छ? उहाँमा गाडिएको हुनुपर्छ। अनि 22 पद पनि पढ्नुहोस्, आखिरी खण्ड।
के यिनी युसुफका छोरा होइनन् र?
होइन, 22 पदको आखिरी खण्ड।
र उहाँको मुखबाट निस्केका अनुग्रहपूर्ण वचनहरूमा सबै छक्क परे।
हामी छक्क पर्ने विषय चाहिँ केमा हुन्छौँ? उहाँको मुखबाट निस्किएको के वचन अरे? अनुग्रहपूर्ण वचन। हामीले जो वचन अहिले सुनिरहेका छौँ, यो प्रभुको ठुलो अनुग्रह पाएको खण्डमा यो वचनको नामै के रहेछ? अनुग्रहको वचन है। यो अनुग्रहको वचन चाहिँ तपाईँ र मैले यो साँझमा सुन्ने मौका पाएका छौँ। अनि हाम्रो आँखा चाहिँ कहाँ हुनुपर्छ? प्रभुमा त्यो लागि परेको हुनुपर्छ। त्यसमा इङ्ग्लिस बाइबलमा के लेखेको छ पढ्नुहोस् त, त्यो आँखा उहाँमा लागिरहेको हुनुपर्छ भन्ने कुरा।
And the eyes of all who were in the synagogue were fixed on him.
Fixed on him के रहेछ? एकदम फिक्स्ड भनेको चाहिँ नि एकदम त्यो यहाँ अडिएको लेखेको छ कि एकदम लागिरहेको, कन्टिन्युसली हेरिरहेको है। त्यो कुरालाई यहाँनिर बताएको छ। अनि यो उहाँको मुखबाट निस्केको अनुग्रहपूर्ण वचन सुन्नेहरूले चाहिँ छक्क परिरहेका थिए। छक्क पर्ने एउटा कुरा हो। अनि यो कस्तो वचन हो? यो कहिले हामीले नसुनेको वचन हो? यो कहिले हाम्रो जीवनमा एकदम यसले हामीले हाम्रो चित्तमा नपर्ने कुरा हो? यो कस्तो राम्रो कुरा हो भनेर यो कुरालाई एक्सेप्ट गर्नु हो है। यसले गर्दा प्रभुले आज तपाईँ र मलाई यहाँ पठाउनु भएको छ। प्रभुले तपाईँ र मसित मन छुने कुरा गर्नुपर्छ। आउनुहोस् त यो कुरा नि उत्पत्तिको पुस्तक, उत्पत्ति 50 अध्यायमा आउनुहोस् दया गरिकन। उत्पत्ति 50 अध्याय, उत्पत्ति 50 अध्यायको 21 पद पढ्नु होला।
यसकारण अब नडराऊ, म तिमीहरूलाई र तिमीहरूका बालबच्चाहरूलाई पालन पोषण गर्नेछु। अनि तिनले उनीहरूलाई सान्त्वना दिए र उनीहरूसित हृदय छुने कुरा गरे।
उनीहरूसँग के कुरा गरे अरे?
हृदय छुने।
हृदय छुने कुरा। हृदय छुने कुरा नि अचम्मको हुन्छ त। यो मान्छेले भनेको कुरा चाहिँ ठ्याक्कै मलाई लाग्यो हो, मेरो हृदयमा टक्कै बोल्यो हो है। अर्को ठाउँ ल्याएछ, जब के अरे पत्रुसले प्रचार गरे, अनि त्यो पत्रुसको प्रचारमा चाहिँ मान्छेको के भयो अरे? हृदय छेडियो अरे है। यो प्रेरितको किताबमा लेखेको छ, हामी नहेरौँ। यहाँ चाहिँ त्यो वचन सुन्नेहरूको कारणले गर्दाखेरि चाहिँ उनीहरूको हृदय नै छेडियो। अनि यहाँ युसुफले आफ्नो दाजुभाइलाई भेला गरेर है, उनको लास्ट मुमेन्टमा, एकदम आखिरी घडीमा, उनी मर्ने बेलामा थिए मिश्रमा है, गोसेन मिश्रको त्यो गोसेन भन्ने ठाउँमा उनीहरू बस्थे। र त्यहाँका मान्छेहरूलाई, ती दाजुभाइहरूलाई बोलाएर, हेर है, तिमीहरू नडराऊ है, तिमीहरूको बालबच्चालाई म हेर्छु, तिमीहरूलाई पनि हेर्छु। तिमीहरूले मलाई राम्रो गरेनौ, दाजुहरूले मलाई पहिला हेला होचो गर्यौ, मलाई बेची पठायो, तर प्रभुले मलाई तिमीहरूकै भलाइको लागि मलाई कहाँ पठाएको? यो ठाउँमा पठाएको। अनि यहाँ आउँदाखेरि तिमीले सुरक्षा पायौ, अन्न पायौ, सब कुछ पायौ, आशिष पायौ है। अब तिमीहरूको मनमा केही किसिमको डाउट छ, अघि भाइले भने जस्तो, यो डाउट सबै हटाएर हो तिमीहरूलाई म के गर्छु? पालन पोषण गर्छु, हेरचाह गर्छु। नडराउ है तिमीहरू, बाउ मरिगयो तर म छु तिमीहरूको साथमा, नडराउनु है। र यति भनेर चाहिँ सान्त्वना दिएपछि चाहिँ मन छुने कुरा गरे। यो भनाइले चाहिँ के भयो? यिनीहरूको मन छुयो, यो दाजुभाइको मन छुएको थियो। त्यस्तै प्रकारले तपाईँ र मेरो मन पनि केले छुएको हुनुपर्छ? परमेश्वरको वचनले छुनुपर्छ, वचनले गाडिनुपर्छ, वचनले छोएको हुनुपर्छ। यो कुराहरू बाइबलले हामीलाई बताउँदो रहेछ है। यो कुरा त मैले अहिले भूमिका मात्रै माने है अहिले। अब म अलिकति अगाडि बढ्न चाहन्छु। आउनुहोस्, यो पालिको यो एक्सेप्टेबल वर्षको लागि परमेश्वरले प्रभुको दासहरूलाई तीनवटा बहुमूल्य प्रतिज्ञाहरू दिनुभएको छ। यस प्रतिज्ञा तपाईँहरूले कसैले घरमा राख्नुभएको छ, कसैले मोबाइलमा राख्नुभएको छ, कसैले सेवाघरको भित्तामा राखेको छ। अनि यो राम्रो हो, राख्नुपर्छ यसरी है। तर कतिले बिर्सेको पनि छ। यो प्रतिज्ञा अस्ति 31 तारिक 1 तारिक टिपेको छ, त त्यो प्रतिज्ञाहरूले अहिले स्थान नपाइरहेको पनि हुनसक्छ तपाईँको घरमा या तपाईँको परिवारमा। त प्रभुले यो प्रतिज्ञाको बारेमा, तीनवटा बहुमूल्य प्रतिज्ञाको बारेमा आज प्रभुले अगुवाई गर्नुभयो। अघि दिउँसो पर बेर्सेबा मण्डलीमा थोरै हामीले अध्ययन गऱ्यौँ। आज यहाँ प्रभुले मलाई केही कुराहरू भन्नुपर्छ भनेर प्रभुले मलाई देखाउनु भएको छ। अब आउनुहोस्, त्योभन्दा अगाडि एउटा पद हामी पढ्नेछौँ। दोस्रो पत्रुसको किताब 1 अध्यायको 4 पद। दोस्रो पत्रुसको किताब 1 अध्यायको 4 पद।
जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्, यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारीहरू हो।
परमेश्वरले यो एक्सेप्टेबल इयरमा चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नु चाहेको छ? ईश्वरीय स्वभावको भागीदारहरू बनाउन चाहनुभएको छ। तर केद्वारा बाँचेर अरे? हामी यस संसारको अभिलाषाहरूद्वारा भ्रष्ट हुने कुराहरूबाट उम्किएर आउनुपर्छ। र त्यो उम्काउने चाहिँ के हो? परमेश्वरको जीवित प्रतिज्ञा हो। त्यो जीवित परमेश्वर प्रतिज्ञाले मात्रै तपाईँ र मलाई के गर्छ? उम्काएर ल्याउन सक्छ। अनि त्यो प्रतिज्ञा जो हामीले टिप्दैछौँ, हेर्दैछौँ, त्यो साल सालै पछि फेरिएर आउँछ, अघि साल सालै पछि त्यो चेन्ज भएर त्यसको टपिक्स चेन्ज भएर आउँछ। र यो पालिको टपिक चाहिँ एउटा प्रोस्परियसको कुराहरू गरेको छ, एउटा उन्नतशीलको कुरा, प्रगतिको कुराहरू गरेको हामी पाउँछौँ। र यो कुराहरू छ है। र यो प्रगति आउनुभन्दा पहिला मेरो व्यक्तिगत जीवनमा, मेरो मण्डली स्तरको जीवनमा, मेरो पारिवारिक जीवनमा त्यो प्रगति आउनुभन्दा पहिला चाहिँ तपाईँ र मैले यो प्रतिज्ञा जो प्रभुले दिनुभयो, यो प्रतिज्ञा चाहिँ के हो? साधारण प्रतिज्ञा होइन। यो प्रतिज्ञा चाहिँ के भनेको छ यहाँ? अत्यन्तै ठुलो एउटा। त्यो अर्को चाहिँ के छ? बहुमूल्य प्रतिज्ञा। बहुमूल्य भनेको एकदमै किम्ती प्रतिज्ञा, एकदमै। अर्को के भनेको छ यसलाई? अत्यन्तै ठुलो प्रतिज्ञा उहाँले हामीलाई बाँध्नुभएको छ। म पढ्दैछु फेरि एकताल ल। जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्, यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमी यस संसारमा अभिलाषाहरूद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावको भागीदार हुन सक। र जो प्रतिज्ञा हामीलाई दिएको छ, जुन प्रतिज्ञा मण्डलीले पनि टिप्छन्, मण्डलीको प्रतिज्ञा भनिन्छ त्यसलाई। अनि तपाईँहरूले आफ्नो व्यक्तिगत प्रतिज्ञाहरू पनि टिप्नु भएको छ, आफ्नो आफ्नो प्रतिज्ञा। र त्यो प्रतिज्ञा चाहिँ म त भन्ने गर्छु, अरू ठाउँमा पनि अलिक अब छुचा छुचा जस्तो भनिपठाएको जस्तो पनि लाग्छ आफैलाई है, कतिलाई अब छुच्चै सम्झिन्छ पनि होला है। के भनेदेखि चाहिँ नि त्यो प्रतिज्ञा टिपाइ चाहिँ नि जोखाना हेरे जस्तो छ। सुगाले उहिले हामीले सानोमा मान्छेले यसो जोखाना हेर्दै गर्दा देखाउँथ्यो, आफूले पनि कसलाई जोखाना हेरौँ हेरौँ जस्तो लाग्थ्यो, सुगाले पो हाम्रो जोखाना हेरिदिने क्या। त्यहाँ के के लेखेर राखेको हुन्छ सुगालाई के थाहा, मान्छे लट्याउने मेलो नि एउटा नि, त्यसै सुगाले तानेर भविष्य बताइदिन्छ क्या। हो भन्ने विश्वास गर्छौँ हामी। हाम्रो भविष्य त परमेश्वरले जान्नुहुन्छ, सुगाले जान्दैन। त्यो मान्छेले बनाएको चिजहरू हो, त्यो मान्छेको प्रयासमा राखिएको, तर त्यो खासै कुराहरू छैन त्यसमा। तर हामीलाई खास कुरा डोर्याएर लैजाने, हाम्रो मन छुने कुरा गर्ने, हाम्रो मनलाई प्रिक गर्ने है, हामीलाई समझ दिने, अनि हामीलाई त्यो ईश्वरीय स्वभावमा परिणत गर्ने त परमेश्वरको अत्यन्तै ठुलो र बहुमूल्य प्रतिज्ञाहरू पो त। त्यसलाई चाहिँ हामीले कति धेरै आदर गर्नुपर्छ। अनि त्यसलाई तपाईँ मण्डलीले चाहिँ प्रभुको सेवकको लागि यहाँ जो जिम्मेवारी भार उठाउने हुन्छन्, यहाँ जसले सघाउने भाइहरू हुन्छन्, हेल्पर भाइहरू हुन्छन्, जसले वचनको सेवा गर्नुहुन्छ, र तपाईँहरूले चाहिँ साधारण विश्वासले, अरू विश्वासले चाहिँ साधारण भन्ने शब्द त मैले प्रयोग निकालिहालेँ, तर होइन, हामी साधारण होइन, हामी सबै परमेश्वरको दृष्टिमा मूल्यवान नै छौँ। प्रभुको सेवकहरू भिन्नै खालको इज्जत आदर पाउने, यो एकदम रातो उसमा दरीमा तातो भएर बस्ने होइन। यो हाम्रोमा त्यस्तो केही भिन्नता राख्नु हुँदैन, केही पनि भिन्नता छैन। हामी यहाँ माथि बस्ने, तपाईँ तल बस्नेमा केही ठुलो सानोको अन्तर केही पनि छैन। हामी सबै परमेश्वरको दृष्टिमा प्रभुको दास भाइ भक्तसिंहले भन्नुहुन्थ्यो, सधैँ प्रार्थना गर्नुहुन्थ्यो, मैले मेरो कानमा अहिले पनि छ त्यो भाइजीले भन्नुभएको, we are equally important, equally necessary भनेर उहाँले भनिरहेको है, अनि इक्वली प्रेसियस भनिरहेको कुराहरू एकदम मेरो कानमा अहिले पनि झझल्को आइबस्छ है। हामी एकै प्रकारले बहुमूल्य छौँ, एकै प्रकारले आवश्यकीय छौँ, एकै प्रकारले प्रयोजनमा आउने खालकाहरू छौँ। हामीमा केही भिन्नता, केही उच्च दर्जा र तल्लो दर्जा र माथिल्लो दर्जाको केही पनि भेदभाव छैन। हामी सबै एउटै हौँ। यति हो, तपाईँले प्रार्थना गर्नुपर्छ। प्रभुका सेवकहरू यहाँ हुनुहुन्छ, है, प्रभुको सेवकहरूलाई अरू पनि प्रभुको सेवकहरू पठाउनुहुन्छ। र उहाँले चाहिँ यो तीनवटा बहुमूल्य प्रतिज्ञा जो मण्डलीलाई किन दिनुभयो योपालि, यो चाहिँ एकदम खोजी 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 हामी चाहिँ खान मजदुरहरू जस्तो त्यो एकदम खानीमा पसेर त्यो तामा र सुन निकालेको जस्तै त्यहाँ हामी प्रार्थनासहित पस्यौँ भने त्यहाँबाट निकाल्दै निकाल्दै अघि भाइले भने जस्तो क्या एकदम त्यहाँको गूढ भेदहरू प्रभुले खोल्दै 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 लैजानुहुन्छ। यसकारण योपालिको प्रतिज्ञा चाहिँ हामीलाई के छ, प्रस्परियस बनाउने। केमा प्रस्परियस, केमा प्रस्परियस? कतिचोटि विश्वासीहरूले आत्मिक आशिष र भौतिक आशिषलाई एकै ठाउँ मिलान गर्छन्, अनि भौतिक आशिषलाई पनि आत्मिक आशिष हो भन्छन्, आत्मिक आशिषलाई पनि फेरि अब त्यो दुइटै सबैलाई मिलाइजुलाई एउटै आशिषमा ख्वाप्पै पार्छन्। होइन, हामीले छुटाउनु सक्नुपर्छ। यो भौतिक आशिष प्रभुले दिनुभयो भनेर क्या, त्यो भौतिक आशिष कोहीलाई खोसिन पनि सक्छ। जसरी अयुबको खोसिएर लगियो, अनि अयुबले खोसेर लाँदाखेरि त्यो कुरालाई चाहिँ अयुबले के भन्छन्, प्रभु तपाईँले दिनुभयो, तपाईँले लानुभयो भन्नुहुन्छ है। यसरी नै हामी अब्राहमले आफ्नो छोरालाई मोरियाको पहाडमा प्रभुले त्यहाँनिर बलिदान गर्नु लैजा भन्छ है। र त्यो कति गाह्रो कुरा थियो, तर पनि उसले के गर्छ, उसले गएर त्यो दिनुको लागि तयार हुन्छ। यस्तै प्रकारले कोही बेला हामी यो भौतिक आशिष र आत्मिक आशिषहरूलाई मिलान गर्छौँ र एउटै थैलोमा राख्छौँ। यो भिन्नै कुरा हो। यसको टपिक चाहिँ लामो हुन्छ, म यतापट्टि जाँदिनँ। तर अब अहिले भन्नु चाहेको कुरा चाहिँ के हो भन्दा चाहिँ परमेश्वरले योपालि पहिलो प्रतिज्ञा यूहन्नाको तेस्रो अध्यायको 2 पद दिनुभएको छ है। अब म तपाईँलाई अरू पनि सोधौँला अघि, अब यसरी हामी इन्टरेक्ट पनि गरौँ बेला बखतमा है। यसो गर्दाखेरि बुझ्न पनि हामी सक्छौँ, बुझाउनेलाई पनि प्रोत्साहन मिल्छ। हामी तेस्रो यूहन्नाको किताबमा पढ्छौँ, यो 2 पद पढ्नुहोस्।
हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ, उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र निरोग रह भनी म चाहना गर्दछु।
यहाँनिर यो चाहिँ पहिलो प्रतिज्ञा हो, यो विश्वव्यापी मण्डलीको पहिलो प्रतिज्ञा हो। हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र निरोग रह भनी म चाहना गर्दछु। यो चाहिँ यहाँनिर अघि मैले बेर्सेबा मण्डलीका प्रभुका जनहरूसँग बाँटिरहेको थिएँ। आज यहाँ पनि संक्षिप्तमा एकदम थोरै, त्यहाँ भनेको जस्तो त यहाँ भनिरहँदा त्यो उयो हुन्छ, थोरै रूपमा तपाईँलाई भन्न चाहन्छु। यो यूहन्नाको तेस्रो पुस्तक, यूहन्नाको तेस्रो पुस्तक यहाँनिर 1 पददेखि 14 पदसम्म मात्रै छ है। र यो 1 पददेखि 14 पदसम्ममा चारवटा व्यक्तिहरूको नाम यहाँनिर अगाडि सारेको छ। एकजनाको नाम बताइएको छैन, म त्यो तपाईँलाई बताउन चाहन्छु। यो यूहन्ना चाहिँ त्यो 12 प्रेरितहरूमध्येको एक प्रेरित हो जो चाहिँ प्रभुलाई अति बेसी माया गर्थे है। अनि यो यूहन्नाले चाहिँ अघि यो पत्री चाहिँ गायस भन्ने भाइ दाजुलाई लेख्नु भएको। लेखक चिठी पठाउने मान्छे चाहिँ यूहन्ना, प्रेरित यूहन्ना कसलाई पठाउनु भएको चिठी चाहिँ गायसलाई पठाएको है। अब यहाँनिर गायसलाई त्यो बेलामा किन पठाउनु जरुरी थियो, के के कारणले गर्दा पठाउनु थियो? अब हेर्नुहोस्, उहिलेको समयहरूमा तपाईँहरूको ध्यान म प्रति बसोस् ल, उहिलेको समयहरूमा है, अहिले जस्तो हाम्रो बाइबल थिएन। पावलको जमानामा चाहिँ अनि अरू प्रेरितहरूको जमानामा चाहिँ चर्मपत्रमा लेख्नु पर्थ्यो, ठुलो चर्मपत्र फिजाइन्थ्यो अनि त्यहाँ लेख्नु पर्थ्यो। त्यसलाई बेरिएको पुस्तक पनि भनिन्थ्यो, स्क्रोल टाइपको। अनि त्यो पुस्तकहरूमा चिठीहरू पठाइने गर्थ्यो। अनि अहिलेको समयमा चाहिँ मोबाइल यति साह्रो हाम्रो उयो भयो, हल्का भयो, मोबाइलले अहिले दुनियाँ संसारको कुरा एकैचोटि ल्याइदिइहाल्छ है। अब चिठी लेख्नु पनि पर्दैन, फोनमा बात भइहाल्छ है। आजकल किसिमको सुविधा छ। त्यो जमानामा त्यस्तो थिएन, चिठी पठाइन्थ्यो। पावलको पालिमा चिठी पठाएको अघि भन्छ, तपाईँले मेरो चिठी पढिसकेर थेसलोनिकाहरूमा पठाइदिनुहोस्, अखयामा भएकालाई पठाइदिनुहोस् ल भनेर भन्छन् है। यो चिठी यति इम्पोर्टेन्ट थियो, त्यो चिठी पाउँदाखेरि खुसी हुन्थे है। यसरी नै हामी देख्छौँ उहिले उहिले चिठीको जमानामा छोराको चिठी, छोरीको चिठी टाढोबाट बाबुआमाकोमा आउँछ या बाबुआमाको चिठी पनि टाढोमा भएको छोराछोरी पाउँदा कम्ती खुसी हुँदैन, अनि त्यो चिठीको प्रतीक्षा भइरहन्छ। र त्यसरी नै यो जमानामा पनि के छ, यहाँ चिठीको कुराहरू गरेको पाउँछौँ। र यो चिठी चाहिँ लेख्नु जरुरी भयो यूहन्नालाई, किनभने यूहन्नालाई पवित्र आत्माले यो कुराहरू लेख्न लगाइरहेको छ। के विषयमा लेख्न हुँदैछ भन्दाखेरि नि, यो ठाउँमा गायसलाई धेरै साह्रो परेको परिस्थिति छ। उनी त बिमार पनि भइसकेको छ। कोही बेला मान्छेले भन्छ कि मान्छे ठिकै हुन्छ, सबै कुरा ठिकै छ, एभ्रिथिङ is right, तर के भइरहेको हुन्छ, परिस्थितिले उसलाई नि, हौ मलाई साह्रो टेन्सन भयो, टेन्सन भनिरहेको हुन्छ, साह्रो टेन्सन भयो, बिमार, त्यो टेन्सन हुनु पनि एउटा बिमारै हो है। र यो किसिमको परिस्थिति, टेन्सन भइरहेको परिस्थितिमा त उनी त बिमार जस्तै भएछन्। गायस त के भइरहेको रहेछ, साँच्चै बिमार रुगा लागेको पनि होइन, साँच्चै डरलाग्दो के बिमारले पनि होइन, तर परिस्थिति, मण्डलीको परिस्थितिले गर्दा ऊ बिमार जस्तो भइरहेको रहेछ। अनि त्यो बेलामा यस्तो आत्मिक दाजुले परबाट चिठी पठाउँछन्। के भनेर पठाउँछ चिठी थाहा छ? मेरो प्रिय है, मेरो प्रिय, कमा लगाइएको छ, एकछिन राखेको नि त्यो चाहिँ, मेरो प्रिय गायस, जसरी तिम्रो आत्मिक उन्नति भएको छ त्यसरी नै सबै कुरामा तिम्रो उन्नति होस् हगि, अनि तिमी निरोग रह भनी म चाहना गर्दछु। यहाँ गायस रोगी भएर लेखेको पनि होइन, तर धेरै प्रकारको मानसिक तनावहरूको बिचमा टेन्सन उनलाई भइरहेको बेलामा परमेश्वरले यो चिठी गायसको उत्साहको लागि, इन्करेजमेन्टको लागि, गायसलाई उत्साह दिनको लागि यो चिठी एउटा यति बहुमूल्य चिठी, यति इम्पोर्टेन्ट चिठी, राइट टाइममा राइट पर्सनद्वारा राइट कुराहरू बताउनको लागि यो चिठी उसकोमा आएको हामी पाउँछौँ। अनि त्यति बेला चाहिँ के भइरहेको थियो भने नि, गायस चाहिँ एकदम सत्यतामा स्ट्यान्ड गर्ने मान्छे, पहुनाइ गर्ने व्यक्ति, धेरै किसिमको दान र वरदान उनीसित छ, उनलाई धेरै प्रकारको सेवा गर्ने बोझ पनि छ, राम्रो सेवक पनि हो। प्रभुको दास पावलले म्यासिडोनियामा हुँदाखेरि उनलाई ल्याएको, अनि म्यासिडोनियाबाट उनी पक्रा पनि परेको यस्तो सेवक हो, खाँटी मान्छे, सेवक हो कि। अनि उसले शिक्षा पनि के दिइरहेको छ, सत्यतामा हिँड्नुपर्छ है, हामी सत्यवादी हुनुपर्छ है। धेरैचोटि हामी असत्य हुन्छौँ, हल्का फुल्का ढाँटिहाल्छौँ, त्यो ढाँट्ने हाम्रोमा स्वाभाविक छ, अनि छिट्टो गरेर ढाँट्छौँ हामी, के आपत्ति पऱ्यो ठट्ट ढाँटिहाल्यो। सेवामा किन आएन भन्नु भन्यो भने हाम्रोमा आइहाल्छ झुटको कुरा, छिट्टो आइहाल्छ। यस्तो यस्तो कुराहरू। र त्यस्तो बेलामा सत्यतालाई कायम राख्ने यो प्रभुको सेवक थियो। अनि यिनी सत्यतामा हिँडिरहेको कुरा नि विश्वासीहरूले भन्छन्, अहो गायस दास त कस्तो सत्यतामा हिँड्छन्, कस्तो राम्रो सेवा गर्छन्, कस्तो पहुनाइ गर्छन् भनेर चाहिँ त्यहाँको विश्वासीहरूले यहाँनिर यूहन्ना दाजुलाई कुरा सुनाउँदो रहेछ। लु हेर्नुहोस् त, 3 पद पढ्नुहोस् त।
किनकि जब भाइहरू आए,
जब त्यहाँका भाइहरू आए,
र उनीहरूले तिनमा भएका सत्यताको विषयमा,
तिनमा भएको सत्यताको विषयमा,
अर्थात् तिमी कसरी सत्यतामा हिँड्छौ
तिमी कसरी सत्यतामा हिँड्छौ भन्ने गवाही दिए, तब म साह्रै आनन्दित भएँ।
भन्ने गवाही दिए, तब म साह्रै आनन्दित भएँ।
कस्तो राम्रो गायसको विटनेस, गायसको गवाही यहाँनिर भनिरहेको छ यहाँ के अरे यो दाजु यूहन्नाले। अनि भन्दैछ 5 पद,
हे प्रिय, जे जे कुरा तिमीले भाइहरू र परदेशीहरूका निम्ति गर्दछौ,
परदेशीहरूको लागि हस्पिटालिटी गर्ने काम यिनले गर्दैछ।
सो विश्वास योग्यतापूर्वक गर्दछौ।
जो 6 पद,
उनीहरूले मण्डलीको सामु तिम्रो प्रेमको गवाही दिएका छन्।
अनि
उनीहरूलाई तिमीले परमेश्वरलाई सुहाउँदो रीतिले उनीहरूको यात्रामा अलिक परसम्म पुर्याइदेऊ भन्ने तिमीले असल गर्नेछौ।
यहाँनिर कुराहरू गरेको 7 पद,
किनभने उहाँकै नामका निम्ति उनीहरू निस्के र उनीहरूले अन्य जातिहरूबाट केही लिएनन्।
जो अनि 8 पद,
यसकारण सत्यताका लागि सहकर्मी हुनलाई हामीले यस्तालाई स्वागत गर्नै पर्छ।
यो खालको काममा व्यस्त छ को गायस।
अनि उसको बारेमा कसले बताइरहेको छ? यूहन्नाले बताइरहेको छ चिठीमा यो कुरोको जानकारी यो नत्र त गायस कस्तो थियो हामीलाई थाहै हुँदैन। हामीले पनि जान्नुपर्छ गायस कस्तो किसिमको चरित्रको मान्छे थियो। यहाँनिर कसैले उसको विषयमा यो पत्रद्वारा जाहेर गरिरहेको छ, यो कुरा यसरी बताएको छ। तर अब यहाँ टेन्सन हुने कुरा चाहिँ के छ त? गायसलाई बिमार बनाउने कुरा चाहिँ के छ त भन्दाखेरि यहाँ चाहिँ नि एउटा व्यक्ति छ, त्यो व्यक्तिले चाहिँ गायसलाई साह्रै नराम्रो खालले दुःख दिइरहेको छ। तिनको नाम के रहेछ? डियोट्रेफेस। 9 पद पढ्नुहोस्।
मैले मण्डलीलाई लेखेँ, तर तिनीहरूको बीचमा पहिलो हुन मन पराउने डियोट्रेफेसले हामीलाई ग्रहण गर्दैन।
जो पहिलो हुनु मन पराउने जो हामीलाई ग्रहण गर्दैन, यूहन्नालाई पनि ग्रहण गर्दैन, अनि कसलाई पनि ग्रहण गर्दैन? गायसलाई पनि ग्रहण गर्दैन। गायसको ठिक एकदमै विपरीत, गायसको विचारसँग ठ्याक्कै नमिल्ने, गायसको विरोधै मात्रै गरिरहने, गायसलाई निन्दै मात्रै गरिरहने यहाँनिर एउटा व्यक्ति छ। अनि उसले त यहाँसम्म कि गायसको फलोवर्सहरूले, गायसको कुरालाई सिद्धान्तलाई पछ्याउनेहरूको लागि त मण्डलीबाट पनि निकालिदिन्थे अरे यिनले त। यहाँ पढ्नुहोस् त 10 पदको आखिरी खण्ड, 10 पदको आखिरी खण्ड।
अनि त्यतिले पनि सन्तुष्ट नभएर त्यो आफैले पनि भाइलाई ग्रहण गर्दैन
हजुर, आफैले पनि भाइहरूलाई ग्रहण गर्दैन, उसकोमा हस्पिटालिटी गर्ने दान छैन, उसले विरोध मात्रै गर्छ अनि
र ग्रहण गर्न चाहनेलाई पनि रोक्छ अनि तिनीहरूलाई मण्डलीबाट निकालिदिन्छ।
रोक्छ। अब मिल्यो त अब गायससँग उसको कुरा, गायससँग यो के अरे डियोट्रेफसको कुरा मिल्यो, उल्टा भयो नि त। अनि यही कुराले चाहिँ के भइरहेको छ? गायसलाई निरोग रोगी बनाइरहेको छ, टेन्सन बनाइरहेको छ, कुरा मिल्दैन हगि। त्यसले गर्दा यो चिठी यति बेलाको समयमा के छ? गायसलाई एकदम सान्त्वना दिने, ढाडस दिने, प्रेरणा दिने यो चिठी बन्न पुगेको छ। हो, यो कुराहरू छ है प्रिय हो। अनि अर्को कुरा यिनले के गर्दैछन् अरे भन्दाखेरि 11 पद पनि पढ्नुहोस् त।
हे प्रिय, खराब कुराको पछि होइन तर भलो कुराको पछि लाग।
जुन कुरा यिनमा पाइएन,
जसले भलाइ गर्छ त्यो परमेश्वरबाटको हो, तर जसले खराब गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन।
जसले भलाइ गर्छ ऊ त परमेश्वरबाटको हो, जसले खराबी गर्दछ परमेश्वरलाई देखेको छैन। यसकारण यो मान्छेले चाहिँ परमेश्वरलाई देखेको छैन भनेर प्रमाण गर्न सकिन्छ हगि। त यो कुराले गर्दाखेरि चाहिँ परमेश्वरको घरमा चाहिँ दुई तीन प्रकारको विचारधाराको मान्छेहरू हुन्छन्। परमेश्वरको विधि विधानलाई मन नपराउने एकतर्फको भयो भने अर्कोतर्फको चाहिँ परमेश्वरको विधि विधानलाई रुचाउने। यो दुईटा कुराको सङ्घर्षको बिचमा रुमलिएर मण्डली अगाडि बढिरहेको हुन्छ। अनि कहिलेकाहीँ मण्डलीले गर्न चाहेको काम पनि यस्ता यस्ता व्यक्तिहरूद्वारा गर्न सकिन्न, यो बाधाको कारण बन्छ अनि यसले टाउको पनि दुखाउँछ। यस्तो कुराहरू छ। त्यसको बादमा परमेश्वरले तेस्रो व्यक्तिलाई यहाँनिर, चौथो व्यक्तिलाई यहाँ ल्याउनुहुन्छ। पहिलो व्यक्ति जसले यो चिठी यूहन्नाले कसलाई लेखेको? गायसलाई। गायसको दोस्रो व्यक्ति हो जसले यो चिठी पाइरहेको छ। तेस्रो व्यक्तिको बारेमा अहिले हामीले पढ्यौँ, तिनको नाम के हो? डियोट्रेफस, जसले चाहिँ मण्डलीलाई अलिकति सताउने काम, मण्डलीलाई उल्टापुल्टा गर्ने अथवा मण्डलीको अनुशासनभित्र नरहेर मण्डलीलाई केही न केही प्रकारले उत्पीडित पारिरहने यो कुराहरू यहाँनिर झल्काएको पाउँछौँ। अब अर्को व्यक्तिको बारेमा हामी पढ्छौँ, 12 पद।
डेमेट्रियसले सबै मानिसहरूबाट
डेमेट्रियसले सबै मानिसहरूबाट
र स्वयं सत्यताबाट पनि
स्वयं सत्यताबाट पनि असल गवाही पाएका छन्।
असल गवाही पाएका छन् अनि हामी पनि गवाही दिन्छौँ अनि हाम्रो गवाही सत्य हो भनी तिमीलाई थाहा छ।
हामी पनि गवाही दिन्छौँ, हाम्रो गवाही सत्य हो भनी तिमीलाई थाहा छ। अब यहाँ अर्को व्यक्ति छ, त्यसको नाम चाहिँ हो डेमेट्रियस। डेमेट्रियस पनि छ यहाँ, र डेमेट्रियसले चाहिँ कसलाई सपोर्ट गर्छ? कसलाई? गायसलाई। अनि यूहन्नाको पत्रीसँग उसको के खान्छ? अब यहाँ मेल खाइरहेको छ। अनि अब गायसले चाहिँ यहाँबाट बसेर हेर्दैछ, अनि त्यो नजरले हेर्दाखेरि चाहिँ उसले बेसी चाहिँ कसलाई देख्दो रहेछ? यो डियोट्रेफसलाई मात्रै हेरिरहँदो रहेछ। डियोट्रेफसको कुराले उसलाई टेन्सन बनाइराख्दो रहेछ। तर यहाँनिर प्रभुको दासले भन्छ, तपाईँले किन यो डियोट्रेफसलाई मात्रै हेर्नुहुन्छ त? है, यता अर्कोलाई पनि हेर्नुहोस् न, यो डेमेट्रियसलाई पनि हेर्नुहोस् न, ऊ केमा छ? एकदम सत्यतामा हिँडिरहेको छ। यसकारण यो वर्ष नि तपाईँ र मैले उन्नति त गर्नुपर्छ, तर उन्नति गर्दाखेरि केही कुरा उन्नति गर्नु पर्दाखेरि भनिन्छ नि, केही कुरा पाउनुलाई केही कुरा गुमाउनुपर्छ भन्छ नि। अनि त्यो केही कुरा पाउनुको लागि उसले सङ्घर्ष गर्नुपर्छ। अनि यो सङ्घर्षको कुरा चाहिँ यहाँनिर लेखिएको छ। यो सङ्घर्षको बिचमा कुन व्यक्ति यहाँ आएको छ? यो व्यक्ति जो यो डियोट्रेफस छ, यो चाहिँ एउटा यो बाधा जस्तो भएर आएको छ। र यो सबै कुरामा यो ग्रहणयोग्य वर्ष बन्नलाई, आशिषको वर्ष बन्नलाई, उन्नतशीलको वर्ष बन्नलाई, सक्सेसको वर्ष बन्नलाई, प्रगतिको वर्ष बन्नलाई चाहिँ हामीलाई थुप्रै कुराहरूको सामना गर्दै गर्दै जानुपर्ने हुन्छ। तर एकापट्टि प्रभुको जनहरू हुनुहुन्छ, अनि प्रभुलाई प्रेम गर्नेहरू पनि हुनुहुन्छ, अनि अर्कोपट्टि अर्कै व्यक्ति पनि हुनुहुन्छ। यो कुरा यो पत्रले जनाइदिएको हामी पाउँछौँ। अब यसलाई हामी आज यति नै राख्छौँ। मैले निकै यसले समय लिइहालेँ हो कि। अब अर्को कुरा पनि हामी जान्छौँ। गर्नुपर्ने कुरा त दोस्रो कुरा पनि हो, जहाँ चाहिँ भजन सङ्ग्रह 1 अध्यायको 3 पदमा लेखिएको छ। भजन सङ्ग्रह 1 अध्यायको 3 पद पनि पढ्नुहोस् त दया गरिकन।
तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँछ, उसको पात पनि ओइलाउने छैन, अनि उसले जे गर्छ त्यो सफल हुनेछ,
जो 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 उसले जे गर्छ, उसले जे गर्छ
त्यो सफल हुनेछ।
सफल हुने। हामीले पनि यो वर्ष जे गर्छौँ त्यसमा सफलता पाउँछौँ, तर यसको पनि शर्तहरू छ। भजन सङ्ग्रहको पुस्तक यसैको अगाडिको शर्तहरू पुरा गरेन भने त यो तलको शर्तहरू पुरा हुँदैन। फेरि भजन सङ्ग्रह 1 अध्यायको 1-2 पद पनि पढिदिइहाल्नुहोस् त।
धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैनन्,
अब धन्य हो त्यो मानिस। अब भक्तिहीन मान्छेहरू पनि आउँछ हाम्रो जीवनमा। यो एक्सेप्टेबल वर्षमा भक्तिहीन मान्छेहरू पनि हाम्रो अगाडि आउँछन्, अनि उनीहरूले हामीलाई भक्तिहीनको सल्लाहहरू दिन्छन्। त्यो सल्लाहमा चाहिँ के गर्दैनन् रे? के गर्दैनन्? हिँड्दैनन्। यहाँ चाहिँ हिँड्ने कुरा छ। यहाँ चाहिँ एकदम हाम्रो स्टेपमा भक्तिहीन मान्छेहरू आउँछन्। अनि दोस्रो,
न पापीहरूको बाटोमा उभिन्छ,
अब यहाँ पापीहरू पनि छ। अनि पाप दुई प्रकारको छ, एउटा भित्रबाट एउटा बाहिरबाट आउने पापहरूले हामीलाई घेर्छ है। त्यो पापहरूमाथि हामी विजयी हुनुपर्छ, पापहरूमाथि हामी जय पाएको हुनुपर्छ। तेस्रो,
न गिल्ला गर्नेहरूको आसनमा बस्दछ।
हामी जहाँ बस्छौँ त्यहाँ थुप्रै ठट्टा गर्नेहरू मान्छे हुन्छ है। हाम्रो अफिसमा, हाम्रो कलेजमा, हाम्रो काम गर्ने ठाउँमा तपाईँले देख्नुहुन्छ त, त्यहाँ कस्तो कस्तो मान्छे हुन्छ, कस्तो कस्तो ठट्टा गर्छ, कस्तो कस्तो के कुराहरू गर्छन्। हाम्रो तिमोथी भाइले भने जस्तो एकदम कुरा गर्छन् भाइले नि, चुबो लागेर बस्छन्। हामी कसलाई गफ गर्छौँ, भाइ बसिरहेको हुन्छ, चुबो लागेर आँखा चिम्म गरेर बस्छन्। पुरा राम्रो लाग्छ क्या उहाँलाई, त्यो नेचरले नै है उहाँलाई त्यो सुहाएको क्या, होइन हौ बात गर्नु हुँदैन, ठट्टा गर्नु हुँदैन, दिलै गर्नु हुँदैन, त्यो समय बर्बाद गर्नु हुँदैन भन्ने उहाँले जानेको छ है। अब यो सक्सेस हुनुको लागि पनि नि तपाईँ र म यो तिनवटा कुराबाट बच्नुपर्छ। धन्य हो त्यो व्यक्ति, त्यो सक्सेसमा आउने त्यो व्यक्ति जसले चाहिँ के गर्दैन रे, भक्तिहीनहरूको बाटोमा हिँड्दैन। अनि दोस्रो पापीहरूसँग धुलमिल हुँदैन। तेस्रो, गिल्ला गर्ने, ठट्टा गर्ने, हँस्यौली गर्नेको सभामा पनि बस्दैन। योबाट जोगिनुपर्छ तिनवटा कुरा, तब मात्रै 3 पद पुरा हुन्छ नि। तिन पदले चाहिँ के भन्यो है, तिमीले जे गर्छौ के हुन्छ, तिम्रो सक्सेस हुन्छ है, तिमी उन्नति गर्छौ, तिमीले प्रगति गर्छौ। त यस विषयमा मैले धेरै भन्नु छैन, अझै लामो कुराहरू छ, यतिमै म राख्छु। यो तिनवटा कुराहरू छ है हाम्रो जीवनमा सक्सेस आउनुभन्दा पहिला, उन्नति हामीले गर्नुभन्दा पहिला तपाईँ र मलाई शर्तहरू राखिएको हुन्छ। त्यो शर्तहरूलाई हामीले पार गर्नुपर्छ। त्यो शर्तहरूलाई हाम्रो आफ्नो कोसिसले सक्दैनौँ, गर्छु भन्छौँ सक्दैनौँ। किनभने पावल आफैले पनि एक्सर्साइज गर्थे त्यो कुरालाई। पावलले के भनेको छ, जे कुरा म नगरौँ भन्छु त्यही कुरा गरिरहेको हुन्छु, जे नगर्नु पर्ने थियो त्यो गरिरहेको हुन्छु। त्यो किन गरेको छु भने त, किनभने त्यो कुरा त मेरो जीवनमा पापले गर्दा पो रहेछ भनेर पावलले भन्छ है। कि कसो हो? अहिले वचन पढौँ न अलिकति है। कति अध्यायमा छ? रोमीको 7 अध्यायतिर होला। रोमीको किताब 7 अध्याय 16 पददेखि, अच्छा 16 पददेखि।
तर जे म चाहदिनँ
जे म चाहदिनँ त्यो गर्दछु।
त्यो गर्दछु भने व्यवस्था असल रहेछ भनी म त्यससँग सहमत हुन्छु।
अझै 17 पद।
तब म त्यो गर्ने चाहिँ म होइन रहेछु, तर पाप रहेछ।
जो अलिकति माथि रहेछ,
हजुर, 15।
13 पददेखि नै होला, 15 पददेखि रहेछ।
किनभने म जे गर्दछु सो म बुझ्दिनँ,
म जे गर्दछु सो म बुझ्दिनँ,
किनकि जे म चाहन्छु त्यो म गर्दिनँ, तर जे म घृणा गर्दछु त्यो म गर्दछु।
जे म चाहन्छु त्यो म गर्दिनँ, जे म घृणा गर्दछु त्यो म गर्दछु। अनि 16 पनि,
तर जे म चाहदिनँ त्यही गर्दछु।
जे म चाहदिनँ त्यही गर्दछु। यति मात्रै याद गरौँ, जे म चाहदिनँ त्यही म गर्छु। तर त्यो चाहिँ गर्ने के रहेछ? ममा भएको पाप रहेछ। त्यसकारण पावलले पनि त्यो कुरामाथि विजय हुन चाहन्थ्यो। कसरी हुन्छ म प्रभुलाई चिन्न सकौँ, प्रभुलाई जान्न सकौँ, प्रभुको बारेमा म एकदम विजय बन्न सकौँ, जसरी भए पनि म उहाँको पहिलो पुनरुत्थानमा म भागी हुन पाऊँ भन्ने चाहना पावलले राख्नुभएको कुराहरू पाउँछौँ। यस कारणले गर्दा नि हामीले चाहन्छौँ तर गर्न सक्दैनौँ। यसले गर्दाखेरि हामीले प्रभुको सहायता हामीलाई जरुरी पर्छ। प्रभुले हामीलाई यो वर्षमा उहाँको त्यो सक्सेसमा, त्यो प्रस्परियस लाइफ बिताउनको लागि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। अब हामी अलिकति अगाडि बढ्छौँ, सकिहाल्छौँ ल, किनभने यो तिनवटा प्रतिज्ञा मलाई छुनु मन लाग्यो। र आउनुहोस्, तेस्रो प्रतिज्ञा कहाँ छ? हामीले थाहा हुनुपर्छ यो प्रतिज्ञाहरू चाहिँ कति छ। नेहेमियाको 2 अध्यायको 20 पद, हामीलाई 19 पददेखि 20 पद नै पढ्नेछौँ। लु पढ्नुहोस् त। नेहेमियाको पुस्तक 697 नम्बर पृष्ठ सङ्ख्या नेपाली बाइबलमा। लु पढौँ त हामी, पढिदिनुहोस् त। अच्छा, म पढेँ ल, ढिलो हुन्छ होला। तब मैले तिनीहरूलाई जवाब दिएँ र तिनीहरूलाई भने, स्वर्गका परमेश्वर उहाँले नै हामीलाई सफलता दिनुहुनेछ, यसकारण हामी उहाँका दासहरू उठ्नेछौँ र निर्माण गर्नेछौँ, तर यरूशलेममा तिमीहरूको न भाग छ, न अधिकार छ, न सम्झना नै। त यहाँनिर यो खण्डमा पनि के छ? परमेश्वरले उहाँले नै हामीलाई के दिनुहुनेछ? सफलता दिनुहुनेछ। त यो खण्ड यहाँबाट निकालेको, जहाँ पनि सफलताको कुराहरू छ, त त्यो सफलताको त्यो शिखरमा चढ्नुभन्दा पहिला, सफलताको प्राप्ति गर्नुभन्दा पहिला, सफलतालाई हात पार्नुभन्दा पहिला त्यहाँ सङ्घर्ष छ है। यहाँ चाहिँ के थियो हेर्नुहोस्, नेहेमियाको समयमा चाहिँ के थियो त भन्दाखेरि चाहिँ नेहेमियाको पहिलो अध्यायमा हामीले स्टडी गरेर हेऱ्यो भने नेहेमिया त अब सुसन भन्ने राजगढमा छ है। नेहेमिया त राजाको कप बियरर भन्छ, त्यति बेला दाखमद्य टक्राउने नेहेमियाको त्यो पोस्ट हो, ठुलो पोस्ट हो त्यो पनि। जोसुकै मान्छे राजाको सामु जानु पाउँदैन, तर राजालाई बिहान बेलुका दाखमद्य टक्राउने कप बियरर है, त्यो चाहिँ त्यो पोस्टमा चाहिँ यो नेहेमियालाई राखिएको थियो, ठुलो पोस्टमा। के उसलाई के सरोकार? तपाईँ र मैले सोच्नु भन्यो भने के सरोकार उसलाई? राम्रो छ, उसको आयको स्रोत राम्रो छ, राजा फेभरमा छ, सबै सबै ठिकठाक छ, उसलाई फलिफापको खाँचो पनि छैन। तर नेहेमियालाई चाहिँ परमेश्वरको जन भएको खण्डमा नेहेमियाले के का पाठ सिकाउन चाहन्छ हेर्नुहोस्। नेहेमियाले प्रभुको घरको चिन्ता राख्छ। के राख्छ अरे नेहेमियाले? प्रभुको घरको चिन्ता राख्छ। अनि नेहेमियाले प्रभुको घरको चिन्ता राखेको खण्डमा एक अध्यायमा नेहेमियाको वर्णन पाउँछौँ। अनि नेहेमिया यस्तो ठुलो पोस्टमा भएको मान्छे पनि घुट्नामा बसेर रुइरहेको छ। केलाई देखेर? प्रभुको घरको दुर्दशालाई देखेर, प्रभुको घर उजाडिएको देखेर, प्रभुको घरको अवस्थालाई जीर्ण अवस्थालाई देखेर प्रभुको दास के भएको छ? रुने अवस्थामा पुगेको छ। अनि उनी अब भोलिको पल्ट फेरि राजाकोमा त दाखमद्य टक्राउन जानु पर्यो। अघिल्लो दिन रुएको साथ आँसुले गर्दाखेरि आँखा पनि रातो रातो भएको थियो होला, ठुल्ठुलो आँखा भएको थियो होला है, अनुहार पनि के छ? एकदम चिम्से छ। अनि राजदरबारमा यसो पुग्दाखेरि त नि दुई अध्याय तपाईँले पढ्नु, जब पढ्नुहुन्छ तपाईँले यो कुरा पाउनुहुन्छ। त्यति बेला के अवस्था हुन्छ उसको? राजाले यसो हेर्छ, अरे के भयो यिनलाई, के भयो तिमीलाई सोध्छ, के अपुग भयो तिमीलाई, किन तिम्रो अनुहार एकदम उदासी छ हौ?
यसो हेर्दा त प्रभुको छोराछोरीको अनुहार त उदासी नहुनु पर्ने हो, हुँदैन पनि। तर कोही बेला हामी हुन्छौँ नि, यो त मानवीय स्वभाव हो हाम्रो, हुन्छौँ त्यस्तो। र यहाँ के भयो, एकदम चेहराको रङ बिग्रेको अवस्था छ। अनि राजाले सोधिहाल्छ, थाहा पाउँछ, के भयो तिमीलाई? हजुर मेरो के गर्नु र, मेरो पुर्खाहरूको ठाउँ त बर्बाद भएको छ, घर जलिरहेको छ, त्यहाँ कैदमा जानेको बेहालत छ त्यहाँ, म कसरी खुसी हुन सकौँ यस्तो बेलामा? अन्त तिमीले के चाहन्छौ त भन नि त। तपाईँले इच्छा गर्नुभयो भने मलाई त्यहाँ गएर यसो एकपल्ट हेर्ने, भ्रमण गर्ने, अनि त्यहाँ के अवस्था छ बुझेर आउने मलाई अनुमति दिनुहोस् न। बरु जाँदाखेरि मलाई बाटोमा एकदम कुन प्रकार कहाँ कुन कुन ठाउँमा मलाई सहयोग पर्छ, सहयोगको आवश्यकता पर्छ, ती ठाउँहरूमा मलाई त्यो सहायताको प्रबन्ध मिलाइदिनु भयो भने म त्यो ठाउँमा जान पाउँथेँ। अन्त तिमीलाई कति समय लाग्छ त, कहिले जाने तिमी भनेर राजाले सोध्छ। अनि उसले एकदम सबै कुरा वृत्तान्त बताउँछ। अनि त्यसको बादमा उनी जानको लागि तयार हुन्छ। अनि यो दुई अध्यायमा उनी पुग्छन्। उनी के हुन्छन्, यरूशलेम पुगिसकेका हुन्छन्। दुई अध्यायको शीर्षक पढ्नुहोस् त, दुई अध्यायको शीर्षक पढ्नुहोस् त, यो 17 पदको माथि पढ्नुहोस् त।
यरूशलेमको पर्खाल बनाउने योजना प्रकट गरिन्छ।
अच्छा, 9 अध्याय 9 पदको पहिलो शीर्षक पढ्नुहोस् त।
नहेम्याह यरूशलेम आइपुग्छन्।
दुई अध्यायको पहिलो पद सारांश पढ्नुहोस् त।
नहेम्याह राजा अर्तक्षर्क्सेसलाई बिन्ती चढाउँछन्।
देख्नुभयो, यो शीर्षक हामीले हेर्नुपर्छ। शीर्षकमा सानो सानो खण्ड खण्डमा हामीले गएर हेर्नुपर्छ। त्यो घटना कति बेला भएको थियो, त्यो चिज कति बेला त्यो कुराहरू भएको थियो, त्यो कुराहरू हामी पाउँछौँ। यहाँ चाहिँ राजासँग उनको सवाल जवाबको कुरा छ दुई अध्यायको कुरामा। अघि त्यसपछि उनलाई पर्मिसन दिन्छ राजाले, अनि उनी यरूशलेम आइपुग्छन्। यरूशलेम आइपुगेर सबै अवस्थाहरू बुझ्छन्। अनि यरूशलेममा आएर नि सबै सुतिरहेको बेला चकमन्न सबै सुतिरहेका हुन्छन्। तर प्रभुको दास चाहिँ उठेर के गर्छन् अरे, एकदम घुम्छन् अरे। 11 पददेखि पढ्नुहोस्, 11 र 12 पढ्नुहोस् छिटो।
तब म यरूशलेममा आइपुगेँ
तब म यरूशलेममा आइपुगेँ,
र त्यहाँ 3 दिन बसेँ।
त्यहाँ 3 दिन बसेँ।
अनि रातको समयमा म उठेँ,
रातको समयमा सबै सुतिरहेको बेलामा म चाहिँ उठेँ।
म र मसँग केही मानिसहरू, अनि यरूशलेमका निम्ति जे कुरा गर्नलाई मेरा परमेश्वरले मेरा मनमा हालिदिनु भएको थियो।
ज्यू, यरूशलेमको निम्ति परमेश्वरले, मेरो परमेश्वरले मेरो मनमा जे कुरा हालिदिनु भएको थियो त्यो कुरा गर्नको लागि मैले के गरेँ, कसैलाई पनि बताइनँ। अनि म चुपचाप त्यो ठाउँमा घुमेर हिँडेँ। यहाँसम्म कि म चढेको त्यो जुन चाहिँ गाडी छ अथवा म चढेको त्यो जुन चाहिँ त्यो रथ छ त्यो पनि अगाडि बढ्न सकेन है। अनि 16 पद पढ्नुहोस्, 16 पद यसै, म कहाँ गएँ, मैले के गरिरहेको थिएँ,
अनि म कहाँ गएँ र मैले के गरिरहेको थिएँ सो शासकहरूले थाहा पाएनन्।
शासकहरूले थाहा पाएनन्। हेर्नुहोस् त, प्रभुको सेवक यस्तो खालको जाँगरिलो, यस्तो खालको परमेश्वरको घरको लगनशीलता राख्ने मान्छे नेहेमिया। सबै सुतिरहेको बेलामा आफू एकदम सबै चारैतिर घुमेर हेर्छन्, वातावरणलाई विचार गर्छन्, एकदम कुनै कुरा कसैलाई भन्दैनन्, आफ्नो मनमा राख्छन्। त्यो कुरा परमेश्वरले उनको मनभित्र हालिदिनु भएको थियो अरे। अनि त्यसको बादमा के गर्छन् अब उनी त्यहाँबाट चाहिँ 17 पद पढ्नुहोस्। अब
तब मैले उनीहरूलाई भने, हामी कस्तो दुर्दशामा छौँ
हामी कस्तो दुर्दशामा छौँ
सो तिमीहरू आफै जान्दछौ, किनकि यरूशलेम उजाड भएको छ, यो त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्।
ज्यू। अनि यरूशलेम उजाड भएको छ, त्यसको मूल ढोकाहरू आगोले भस्म भएका छन्।
आऊ र हामी यरूशलेमको पर्खाल निर्माण गरौँ।
आऊ हामी परमेश्वरको घरको निर्माण गरौँ। आऊ भनेको नि इङ्ग्लिसमा पढ्नुहोस् त के छ, लेट भन्ने शब्द छ होला होइन त्यहाँ,
O come, let us build.
Let us build. आऊ हामी के गरौँ, अब पुनर्निर्माणको काम गरौँ। के कस्तो प्रकारको निर्माण? त्यो जमानामा त यरूशलेमको मन्दिरको निर्माण गर्नु थियो, तर अहिले वर्तमानमा चाहिँ के हो? प्रभुको घर यहाँनिर बनाउने होइन, हाम्रो भित्रीय घर बनाउने, हाम्रो आत्मिक घर बनाउने जो भत्किएको छ, छ कि छैन? हेर्नुहोस्, तपाईँ आफैले मनमा छाम्नुहोस्, तपाईँको घर भत्किएको छ कि छैन भित्र? मेरो घर भत्किएको छ कि छैन? मेरो घरभित्र त्यो ईश्वरीय वातावरण, सङ्लो वातावरण छ कि छैन? त्यो बनाउने काम यो वर्ष तपाईँले मलाई प्रभुले दिनुभएको छ। त्यो काम हामीले गर्नुपर्छ।
त्यो समयमा चाहिँ यरूशलेमको त्यो अवस्था देखेर प्रभुको दासले त्यहाँनिर जान्छन् अनि त्यो कामको बारेमा कुरा गर्छन्। अनि यो कुरा आओ हामी बनाऊ भनेर यहाँले कुरा गर्छ। तर उनको लागि पनि ठुलो च्यालेन्ज थियो। फेरि त्यहाँ तिनजना यस्तो व्यक्तिहरू थियो, अघि गायसको लागि आएको जस्तै यहाँ यो के अरे नेहेमियाको लागि पनि तिनजना यस्तो व्यक्तिहरू थियो, खोङ्खार व्यक्तिहरू। त्यो व्यक्तिहरूद्वारा यिनलाई के थियो, यिनलाई हाँसो गर्थ्यो, यिनको खिल्ली उडाउँथ्यो, हा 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 गरेर हाँसिदिन्थ्यो। हा गरेर हाँसिदिनु नि मामुली कुरा होइन। केही कुरा सिरियसली गर्नु चाहँदैछ, हाँसी पो दिँदैछ। यहाँ 19 पद पढ्नुहोस्।
तर जब होरोनी
सनबलत,
सनबल्लत, सेवक अम्मोनी तोबिया र अरबी गेसेमले यो कुरा सुने,
तोबिया, यहाँ तिनजना व्यक्ति छन्। त्यो नाम म यसरी बताउँछु तपाईँलाई। यो सनबलत भन्ने छ, तोबिया भन्ने छ, गेसेम भन्ने एउटा तिनजना मान्छे छ। यिनीहरूले के गरे अरे, यो कुरा सुने अरे। पढ्नुहोस् भाइ, यो कुरा सुने पहिला चाहिँ है, त्यो घर भत्किएको छ, त्यो बनाउनु पर्छ, हामी मिलेर बनाऊ भन्ने कुराहरू सुनेपछि के गर्छ भने, सुने भन्नु पढ्नुहोस् त भाइ पहिला, यो कुरा सुने, त्यसको बादमा
तब तिनीहरूले हामीलाई यो कुरा सुने, तब तिनीहरूले हामीलाई खिसी गरेर हाँसे,
खिसी गरेर हाँसिदिन्छ है। यस्ता जीवनमा हाम्रो जीवनमा आउँछन्। अनि
हामीलाई तुच्छ ठाने र भने,
हामीलाई तुच्छ ठाने र भने,
तिमीहरूले गरिरहेको यो काम के हो?
तिमीहरूले गरिरहेको काम के हो नेहेमिया? तिमी र तिम्रो साथीहरूले गरिरहेको यो काम के हो?
के तिमीहरू राजाको विरोधमा विद्रोही गर्दछौ?
यसो गर्दैछौ तिमीहरू भन्नु भन्दाखेरि चाहिँ नेहेमियाले जवाब दिएको छ। यहाँनिर के जवाब दिएको छ?
तब मैले तिनीहरूलाई जवाब दिएँ
मैले तिनीहरूलाई जवाब दिएँ, जसले हाम्रो लागि हाँसो गर्यो, ठट्टा गर्यो, हामीलाई खिसी गर्यो, हो कि तिनीहरूलाई हामीले भन्यौँ यसरी। उनले भन्दछ,
र तिनीहरूलाई भने, स्वर्गीयका परमेश्वर उहाँले नै हामीलाई सफलता दिनुहुनेछ।
मैले तिनीहरूलाई भने, स्वर्गका परमेश्वर, तिमीले बाधा हाल्छौ हामीलाई, हामीले बाधा दिन्छौ तिमीले। स्वर्गका परमेश्वरले हामीलाई के गर्नुहुन्छ? सफलता दिनुहुन्छ। यसकारण अब हामी उठ्नेछौँ। यहाँ हेर्नुहोस् त कति राम्रो कुरा। यसकारण
यसकारण हामी उहाँका दासहरू उठ्नेछौँ र निर्माण गर्नेछौँ।
उहाँको दासहरू उठ्नेछौँ, अब निर्माण गर्नेछौँ।
तर यरूशलेममा तिनीहरूले न भाग छ, न अधिकार छ, न सम्झना नै।
तर तिमीहरूको चाहिँ यो यरूशलेममा न भाग छ, न अधिकार छ, न कुनै सम्झना नै रहनेछ। तर हामी चाहिँ के गर्नेछौँ? हामी चाहिँ एकदम यो निर्माणको काम गर्नेछौँ है, हामी चाहिँ बनाउनेछौँ। र त्यो समयमा चाहिँ त्यो मन्दिर बनियो, च्यालेन्जेसहरू थुप्रै थियो, यसको बावजुद पनि परमेश्वरको घर बनाउनुमा यहाँनिर नेहेमिया लागि परे। 3 अध्यायमा के हुन्छ? 3 अध्यायमा सबै परिवारहरूले रिपेयर गर्ने काम गर्छ। अनि तपाईँले मेरो पनि घर भत्किएको चाहिँ रिपेयर हुनुपर्छ, बनिनुपर्छ, रिबिल्ड हुनुपर्छ, रिकन्स्ट्रक्ट हुनुपर्छ है। हाम्रोमा कति ठाउँमा रिकन्साइलेसन हुनुपर्छ, रियुनियन हुनुपर्छ। यस्तो कुराहरूको विषयमा यो नेहेमियाको कुराले हामीलाई यो साहस दिन्छ। यसकारण यो तिनवटा पदहरू आएको छ। यो सफलताको खुड्किलोमा चढ्न पर्दाखेरि अवरोधहरू धेरै छन्, त त्यो अवरोधहरूलाई पार गर्दा यो अवरोध यसको लागि हो भनेर पन्साउन हामी पर्छ। यसकारण बाइबल लेखेको छ, तिमीहरूले यो टन्टा भारलाई के गर्नुपर्छ, यो कुराहरूलाई तिमीहरूले के गर्नुपर्छ, पन्साउनुपर्छ, पन्साउनुपर्छ भनेर भन्छ। रोमीको 12 अध्यायको 1 पदमा, 1-2 पद हो, पढ्नुहोस् त। हिब्रूको किताब, हिब्रूको किताब रहेछ 12 अध्यायमा हो। हजुर, हिब्रू 12 पढ्नुहोस् त 1 पदमा।
यसकारण यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले आओ, हरेक भार र पाप जसले हामीलाई सजिलै झेल्दछ
जो हजुर हजुर आउँ। यो पापले त सजिलैसँग पो लडाइदिन्छ त हामीलाई, सजिलैसँग लडाइदिन्छ अरे। अनि पन्साउँ,
पन्साओ र धीरजसँग हाम्रो सामु राखिएको त्यो दौड दगुरौँ।
के गरौँ हामी? जुन कुराले हामीलाई जेलिरहेको छ, जुन कुराले हामीलाई सजिलैसँग लट्याइरहेको छ, हामीलाई पक्रिरहेको छ, त्यसलाई के गरौँ अरे? पन्साउँ। त्यो झन्झटहरूलाई पन्साउँ, एकदम त्यसलाई अलग पारिदिउँ। त्यसपछि हाम्रो बाटो तयार हुन्छ। त्यसकारण हामी त्यो बाटोमा हिँड्नको लागि चाहिँ लुकिङ अन टु जिजस, हाम्रो विश्वासको कर्ता र सिद्ध तुल्याउनु हुने परमेश्वरलाई हामीले ताक्नुपर्छ, तब हामी त्यो निशानामा सजिलोसँग पुग्न सक्छौँ। यस कारण एउटा गीत छ नि है, 304 कतिको आउँछ तपाईँलाई? एक दुई पदहरू गाउन आउँछ तपाईँलाई त्यो गीत ठुलो सियोनबाट? त्यो गीतको बोल छ, आओ हामी पुनर्निर्माण गरौँ यरूशलेम रूपी मण्डलीका पर्खालहरू। आउँछ भाइहरू? आउँछ होला है। ल, एक दुई पदहरू हामी गाउन है, त्यसपछि हामी राख्छौँ है। म यति नै राख्छु, अब अगाडि बढ्दिनँ। यो गीत गाएर चाहिँ हामी राख्छौँ। यो गीतले हामीलाई साहस दिन्छ। गीत किन गाउनु? त्यसले हामीलाई बोलिरहेको हुन्छ है, गीतले हामीलाई उत्साह दिइरहेको हुन्छ। त्यस कारण त्यो गाउँछौँ हामी। 304 नम्बर छ।
296 रहेछ।
तपाईँहरूको कति छ त्यहाँ? यहाँ पुरानोमा चाहिँ ठुलो सियोनबाट चाहिँ 304 छ।
ठुलो सियोनमा 296।
साह्रो मिठो गीत लाग्छ मलाई यो। हामी गाउँछौँ ल, गाउँ है, मजा सबैजनाले गाउँ है। अघि त अलिक कम्ती कम्ती गाएको लाग्यो, दिदी बहिनीको स्वर निस्केन। यो बाजाको स्वरभन्दा यो गाउने माइकको स्वरभन्दा नाङ्नुपर्छ हाम्रो स्वरले है। हामी गाउँ है त्यसरी।
आओ हामी पुनर्निर्माण गरौँ यरूशलेम रूपी मण्डलीका पर्खालहरू। आओ हामी पुनर्निर्माण गरौँ यरूशलेम रूपी मण्डलीका पर्खालहरू। उठौँ यस असल कार्यका निम्ति हाम्रा हातहरूलाई बलियो बनाऊ। उठौँ यस असल कार्यका निम्ति हाम्रा हातहरूलाई बलियो बनाऊ। आओ हामी पुनर्निर्माण गरौँ। नेहमियाले झैँ उपवास बसी विलाप गर्दै रौँ हामी। नेहमियाले झैँ उपवास बसी विलाप गर्दै रौँ हामी। आफ्नो हृदय फटाएर सबै पापका कायल हुँदै, आफ्नो हृदय फटाएर सबै पापका कायल हुँदै, यरूशलेम रूपी मण्डलीको भत्किएको ठाउँ बनाऊ हामी। यरूशलेम रूपी मण्डलीको भत्किएको ठाउँ बनाऊ हामी। मण्डली निर्माणका निम्ति ख्रीष्टले हामीलाई बोलाएका छन्। मण्डली निर्माणका निम्ति ख्रीष्टले हामीलाई बोलाएका छन्। आओ हामी पुनर्निर्माण गरौँ यरूशलेम रूपी मण्डलीका पर्खालहरू। आओ हामी पुनर्निर्माण गरौँ यरूशलेम रूपी मण्डलीका पर्खालहरू। उठौँ यस असल कार्यका निम्ति हाम्रा हातहरूलाई बलियो बनाऊ। उठौँ यस असल कार्यका निम्ति हाम्रा हातहरूलाई बलियो बनाऊ। आओ हामी पुनर्निर्माण गरौँ।
हन्ना झैँ निस्वार्थ
प्रार्थना गर्दै शमूएल झैँ विश्वासयोग्य भई। हन्ना झैँ निस्वार्थ प्रार्थना गर्दै
शमूएल झैँ
विश्वासयोग्य भई। दाऊद झैँ ख्रीष्टको मन लिएर स्वर्गीय क्रम पुरा गर्दै, दाऊद झैँ ख्रीष्टको मन लिएर स्वर्गीय क्रम पुरा गर्दै, सुलेमान झैँ
शान्तिको चाल पर्खाल निर्माण गरौँ, सुलेमान झैँ शान्तिको चाल पर्खाल निर्माण गरौँ। एक हातमा तरवार र ढाल लिएर निर्माण कार्य पुरा गर्दै जाऊ। एक हातमा तरवार र ढाल लिएर निर्माण कार्य पुरा गर्दै जाऊ।
आओ हामी पुनर्निर्माण गरौँ यरूशलेम रूपी मण्डलीका पर्खालहरू। आओ हामी पुनर्निर्माण गरौँ यरूशलेम रूपी मण्डलीका पर्खालहरू। उठौँ यस असल कार्यका निम्ति हाम्रा हातहरूलाई बलियो बनाऊ। उठौँ यस असल कार्यका निम्ति हाम्रा हातहरूलाई बलियो बनाऊ। आओ हामी पुनर्निर्माण गरौँ। अनुग्रहद्वारा बुद्धिमान नाइके पावलले घरको जग बसाले। अनुग्रहद्वारा बुद्धिमान नाइके पावलले घरको जग बसाले। त्यसमा कसरी बनाउँदैछौ हामी हरेकले ध्यान दिनु छ। त्यसमा कसरी बनाउँदैछौ हामी हरेकले ध्यान दिनु छ। बसालेको जग ख्रिस्टलाई छोडी जग अर्को राख्न सकिँदैन। बसालेको जग ख्रिस्टलाई छोडी जग अर्को राख्न सकिँदैन। जगमाथि कुनै मानिसको कामलाई आगोले जाँच गर्नेछ। जगमाथि कुनै मानिसको कामलाई आगोले जाँच गर्नेछ। आओ हामी पुनर्निर्माण गरौँ यरूशलेम रूपी मण्डलीका पर्खालहरू। आओ हामी पुनर्निर्माण गरौँ यरूशलेम रूपी मण्डलीका पर्खालहरू। उठौँ यस असल कार्यका निम्ति हाम्रा हातहरूलाई बलियो बनाऊ। उठौँ यस असल कार्यका निम्ति हाम्रा हातहरूलाई बलियो बनाऊ। आओ हामी पुनर्निर्माण गरौँ। ख्रिस्टको मण्डली बनाउन चाहन्छौँ, पहिले हामी बनिँदै जाउँ। ख्रिस्टको मण्डली बनाउन चाहन्छौँ, पहिले हामी बनिँदै जाउँ। ओहोलियाब र बजलेल जस्तै आत्माको अभिषेक पाई। ओहोलियाब र बजलेल जस्तै आत्माको अभिषेक पाई। स्वर्गीय बुद्धि समझ र ज्ञान आत्माद्वारा बनाउँदै जाऊ। स्वर्गीय बुद्धि समझ र ज्ञान आत्माद्वारा बनाउँदै जाऊ। एकतामा मण्डलीको दर्शनले ख्रिस्टसँग बनाउँदै जाऊ। एकतामा मण्डलीको दर्शनले ख्रिस्टसँग बनाउँदै जाऊ। आओ हामी पुनर्निर्माण गरौँ यरूशलेम रूपी मण्डलीका पर्खालहरू आओ हामी पुनर्निर्माण गरौँ। यरूशलेम रूपी मण्डलीका पर्खालहरू उठौँ यस असल कार्यका निम्ति हाम्रा हातहरूलाई बलियो बनाऊ। उठौँ यस असल कार्यका निम्ति हाम्रा हातहरूलाई बलिया बनाऊ। आओ हामी पुनर्निर्माण गरौँ।
हामीले गीत पनि गायौँ। प्रभुको वचनमा आशिष दिएका कति बुझ्नुभयो होला, कति बुझ्नु भएन होला। अघि परमेश्वरको पवित्र आत्माले समयमा सालभरिमा यो कुराहरू प्रभुले बुझ्नको लागि हामीलाई सहायता प्रदान गरौँ। हवस्।